रुकुम पूर्व पुथा उत्तरगंगा गाउँपालिकाको अर्को एक सुन्दर गाउँ हो मयाङ गाउँ। यस गाउँपालिकाको अरू बस्तीहरू सरह यो बस्तीको पनि बनोट उस्तै, वेशभूषा उस्तै, चालचलन उस्तै, परम्परा उस्तै, तर मगरहरूको अधिपत्य रहेको यस भेगमा ठकुरीहरूको अस्तित्व कसरी रहन गयो झट्ट सोच्दा अनौठो नै लाग्छ। गत हप्ता मैले सुन्दर बिरगुमको भिडियो राखेको थिएँ, सायद हेर्नुभयो होला। त्यसै गरी आजको हाम्रो यात्रा त्यही सुन्दर बिरगुमदेखि मयाङ गाउँसम्मको रहेको छ। बिरगुमदेखि अलिक अगाडि मयाङतर्फ लाग्ने हो भने आउँछ वडा नम्बर 13 कै सानो अनि सुन्दर पद्मी बस्ती। पद्मी गाउँ वडा नम्बर 13 को भए तापनि यही पालिकाको वडा नम्बर 12 मा पर्ने अर्को गाउँ सुन्दर कोलको खेतीपाती गर्ने स्थान हो। त्यही पद्मी गाउँबाट अलिक अगाडि बढ्ने हो भने आउँछ ओखमा। रुकुममा थकालीहरूको आदिम थलोको रूपमा रहेको ओखमादेखि उत्तरतर्फको भिरमा रहेको जाँजर छहरा यस भेगकै आकर्षक छहरा हो। जाँजर भिरमा झर्ने छहरा भएकोले स्थानीयले यसलाई जाँजर छहरा नामाकरण गरेका हुन्। यही जाँजर भिरबाट यहाँका बासिन्दाहरू वर्षेनी भिरमाहुरीको महको स्वाद र व्यापारको लाभ लिने गर्दछन्। यही छहराबाट बनेको खोला तर्दै अगाडि बढ्ने हो भने प्रवेश गर्दछौँ यही गाउँपालिकाको वडा नम्बर 6। यस ओडाको एउटा हिस्सा डिमोर गैरा पनि हो। पहिले पहिले यो ठाउँ भएर जाँदा अलिक सतर्क हुनुपर्छ भनेर भन्थे। गहिरो र एकान्त भएकोले यो भेग छिटो कटाउन हतार गर्थे, तर अहिले मोटर बाटोको पहुँचसँगै त्यो हताश हटेको छ र व्यापार व्यवसाय पनि बढेको देखिन्छ।
यस्तो बवाल छ। डिमोर गैरादेखि मयाङ आउने बाटोमा हो यो। अब यहाँबाट हामीले जाम जाम उता माथिबाट।
डिमोर गैराबाट खोलानाला गर्दै केही समय अगाडि बढेपछि पुगिन्छ सुन्दर मयाङ गाउँ। रुकुम पूर्व पुथा उत्तरगंगा गाउँपालिका वडा नम्बर 6 को केन्द्र हो सुन्दर मयाङ गाउँ।
मल्लकालीन युगको झल्को दिने गाउँ हो मयाङ गाउँ। यस वडाको सबैभन्दा ठूलो बस्ती हो यही सुन्दर मयाङ गाउँ। यसै पनि यहाँका अधिकांश बासिन्दा ठकुरीहरू छन्। सेन, मल्ल र शाही थरका ठकुरीहरूसँगै कामी, मगर, दमाई र क्षेत्रीहरू यहाँ बसोबास गर्दछन्। मगरखाम भाषाको प्रभाव रहेको भूगोल हो, तर यो मयाङ गाउँमा भने जुम्ली खस भाषाको प्रभाव रहेको छ। 13.62 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो वडा साबिकको हुकाम गाविसको 8 र 9 वडालाई छुट्याएर कायम गरिएको हो। मगर संस्कार र परम्परा रहेको यस गाउँपालिकामा मयाङ्गीहरू भने अन्यत्र ठाउँको जस्तै खस आर्यले मनाउने दशैं तिहार लगायतका चाडहरू मनाउने गर्दछन्। यति जानकारी सहित मयाङ गाउँको भिडियो यहीँ अन्त्य हुन्छ। अबको अर्को भिडियो यस्तै सुन्दर हुकाम गाउँको आउनेछ। त्यतिन्जेलसम्म यो र अरू भिडियोहरू हेरेर माया गरिदिनुहोला। साथै सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु। मन परेमा एक सेयर पक्का गर्नुहोला। धन्यवाद।